Welcome to my new video. As usual पानीले दुःख दिइरह, पानी छाता त छ तर गाडी आइरहेको छैन, त्यही भएर घर कसरी जाने भन्ने कुरामा अलिकति भन्दा पनि अलिक धेरै टेन्सन भइरह। अझै अब भोलिसम्म पानी पर्ने रे, कति दिन पर्ने हो अझै। म यहाँ रेनकोट पनि किनेर अब पुरै रेडी भइसकेँ घर जानको लागि। पठाउ गर्नु पर्ला जस्तो छ, गाडी नै आएन। यस्तै पानी परे पनि चटपटे लाफिङ खान त छुटाउनु भएन, त्यही भएर हामी चटपटे खाने ठाउँमा छौँ। मैले घर नजिकै। टाइम टु it मुखमा रसाइसक्यो। गाइज अब म रातिको 6 बजे उठिसकेको छु सुतेर। अब हाम्रो घरमा खाना पाक्छ। खाना चाहिँ आज के पाक्छ स्पर्श?
मासु
चिकन पाक्छ। चिकन पकाउनु पर्यो अब स्पर्शसँग मिलेर। अनि अब स्पर्श चाहिँ चिकन लिएर जान्छ। ल चिकनलाई चाहिँ 1 किलो ल्याइजाऊ, मलाई भोलिलाई नै हुन्छ।
1 केजी
अनि अब स्पर्शले चिकन ल्याउँछ। अब हामी चाहिँ यसो किचनमा के चाहिँ हेर्दै गरौँ है, त्यो आएपछि मात्रै काम हुन्छ अरू बाँकी। अब चाहिँ हाम्रो किचनमा काम सुरु हुन्छ। मासु आइसकेको छ। अनि अर्को कुरा, मेरो बहिनी त मभन्दा रिच भइसकेको छ। यता देखाउ त, तिम्रो आइप्याड देखाइदेऊ न। म जेलस फिल भइरहेको छु यहाँ आइप्याड देखेर। म कहिले किन्ने होला?
त्यो एउटा भिडियो एडिट गर्छ, देखाएन त्यहाँ।
मेरो नि दिदी भन्नु पऱ्यो क्या, दिदी दिदी आइप्याड पठाइदिनु, दिदी चाहियो हामीलाई नि।
मेरो दिदी त छ।
नै हेर तेरो दिदी एकछिन।
जाबुदेश।
हाम्रो सबै रिल बनिसक्यो। अनि अब रिल बनिसकेपछि पोस्ट त आज हुँदैन। मासु पकाउनु पर्यो। खोइ मासु हल्ला मात्रै गरे। मासु पकाउनु पर्यो, पहिला मासुलाई धुनु पर्यो है। म धुन्छु।
साथीहरू, सुरुमा चाहिँ यहाँ एउटा मासु भाँडामा मासु, अनि यो के हो त, छाला निकालेको होइन, सबैजना त पखानेको त कहाँबाट निकाल्ने त?
छाला निकाले होइन कति
यहाँ पानी हालेर धुने होला। म जातमा लागेको तेल त बढी नै हाल्यो। हाम्रो कान्छी चाहिँ उहाँ हुन्।
हेर्न,
यो चाहिँ हिजो डढाइहाल्यो यो कुर्नीले।
मैले पकाएको होइन बाई the way.
त्यही त, अनि भर्खरै
यसरी नै तपाईँहरूको पनि त्यत्तरी यसरी नै तपाईँको पनि बिहानको खाना बाँकी छ भने त्यसलाई कम हाल अझै, त्यसलाई पखाल्नु पर्ने हुन्छ।
भर्खरै भर्खरै डढाइ डढाइ। र यहाँ चाहिँ कालले प्याज काट्दैछ, जुन चाहिँलाई आउँदा
के के पो गरिरहेको छ यिनीहरू तिन दुईजना मिलेर मेरो किचन। ए यहाँ अर्को बाँदर। हे भगवान्, आज भात पाक्ला जस्तो लागेन मलाई यो स्थितिले।
तना त हामी पकाएर खाने,
तेरो ढाड मात्रै देख, खोइ त के काम गरिरहस्? बाहुबली।
त्यत्रो गर्नु पनि छैन। त पर्खिन्छ त जताभावी भन्नु पर्खिन्छ क्या।
इस हाम्रो मसिनो मान्छे हुनुहुन्छ चपिङको लागि। म चाहिँ सेफ हो, मेरो हेल्पर हुनुहुन्छ उहाँ।
हाम्रो दुइटा मसिना मान्छेहरू हुनुहुन्छ।
उहाँहरू चाहिँ मेरो हेल्पर।
केही हुन्न, यिनीहरूलाई फोटो भिडियो
केही डढेको छैन ल।
हजुरहरू सुँगेर भन्नुहोस् त।
अब चाहिँ मैले मासु पकाउनुको लागि कराई बसाइसकेको छु। कराई चाहिँ नदेखिँदो रहेछ, यहाँबाट फोन हटाउनु पर्ला जस्तो छ।
कराई चाहिँ यहाँ छ होइन, अनि भात यहाँ छ, दाल त्यहाँ छ, मासु यहाँ छ।
अलिअलि सफाइ नि गर्नु पर्यो। तेल हाल्नुपर्छ यति
हामीले चाहिँ स्टार्ट गरिसक्यौँ, हामीले तेल हालिसक्यौँ, अनि त्यसपछि मासु हाल्छौँ। होइन,
हो। अब हाम्रो अलमोस्ट तेल तातिसकेको छ। अब मासु पाक मतलब हाल्ने बेला भए भाग्नुपर्छ है मासु हाल्ने बेलामा चाहिँ सबजना।
म त खान्न, चटपटे पानीपुरी के के खान्छु।
केही त भयो, केही त भयो। यता देखा कान्छीलाई देखा, कान्छीलाई। ल मासु हाल्नलाई को अगाडि बढ्ने हो?
हट
ल मासु हाल्ने, अब मासु हाल्ने है हामी। पोल्यो पोल्यो मासु हालेर खुट्टामा आयो तेल उछिटेर।
म त तपाईँलाई देखाइदिन्छु। हामीले चाहिँ मासु चलाउनलाई दिदीले चाहिँ चलाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ भन्दैछु, यता यता हुन्छ हाल्दैछु।
भिडियो हेर्दैछ भिडियो।
अनि म चाहिँ भिडियो हेर्छु है।
लसुन केलाउ साथीहरू।
ओए काटेर पिन्छु पनि छ।
होइन दाल झान्नलाई
अनि म चाहिँ लसुन चलाउँछु।
थोरै मात्रै थोरै मात्रै।
हजुर,
पाक्यो भने साथीहरू, म तिमीहरूको विश्वासमा छोडिरहेको छु।
अब चाहिँ म चाहिँ लसुन केलाउँछु, लसुनको हालत यस्तो छ।
अब मासु एकछिन भुट्नुपर्छ।
म चाहिँ यहाँ छ
उसले लसुन केलाउँदैछ दाल झार्नको लागि। हाम्रो आजको खानेकुराहरू है। अब हामीले धोएको थियौँ नि त, पानी अलिक बेसी निस्किन्छ अनि यसलाई भुट्नलाई अलिक टाइम लाग्छ, त्यही भएर यो।
अलि
अनि दाल चाहिँ मैले चाहिँ अब जस्ट तेल उतो गर्छु, तेल तताउँछु अनि तेलमा के भन्छ अरे
छन्न
लसुन फ्राई गर्छु अनि त्यसपछि मात्रै हाल्छु।
छन्न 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 छन्न।
यहाँ आऊ, यहाँ आऊ। स्पर्श बिना म यहाँ त्यसले हेल्प केही पनि गर्दैन, तर त्यसको उपस्थिति यहाँ चाहिन्छ, किनभने म चाहिँ काम गर्ने त्यो बेडमा सुतिरहने त्यो हुनै सक्दैन, कुनै हालतमा हुन सक्दैन, त्यही भएर। ओ आइज पर्सि बिहानसम्म मलाई हुने दाल पाके। यो
यहाँ बाहुबलीहरूको हरकत, तेलै नहालिकन लसुन।
लसुन फुटाउँछन्।
स्नेहा खनालको त साथी बहिनी
त चाहिँ कसको भाइ होस् त?
त मेरो दिदी होस्।
तपाईँ त डस्टबिनबाट चढाएर बोकेर
ओ है, तिमीले र मैले मिलेर लिएर आएको नि त। म 70 किलोको छु है, तेरो ज्यान जान्छ।
तेरो डबल छ, डबल
जाँदैन रे। ल तिम्रो डोला देखाउ, त्यो डोला तिमी भन्दा त डबल त्रिपलै होला हौ।
तेरो हो।
म त
म त बाबालाई त बोक्न सक्छु।
बाबा अनि 70 किलो हुनुहुन्न होला नि त।
मम्मीलाई
नगर्नु र।
अब साथीहरू थाहा होला, तरकारी बनाउने ढङ्ग नभएपछि यसरी गालामा पोल्छ, यसरी गालामा पोल्छ।
ल अब मैले दाल झान्छु है साथीहरू। ल स्पर्श
ए ओ दाल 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 ओ
केही भएन,
केही भएको नि छैन आइया।
होइन उ त्यो भयो पानी पछि थपेको थिएँ नि त, त्यो कारणले झ्वाइँ भएन।
Bye bye.
होइन होइन है गाइजहरू, बाई होइन है बाई।
मेरो 1000 भ्युज आयो भने मक्ख परिरह।
यहाँ चाहिँ यो के हरकत हो यो कुनै सुहाउने के लाग्यो, कुनै सुहाउने हरकत भइरहेछ यहाँ। ज्यान हेरेर कम्पेयर गरौँ त साथीहरू। किचन हो कि यो खेल मैदान हो तिमीहरूको?
हामी किचन हे
मैले भिडियो बनाउनु टिस्टो लिएर आएको है।
ओए नचले हेलो म
क्यामेराको अगाडि चाहिँ सोझो भनेर क्यामेराको पछाडि चक्कु लिएर आइसक्यो।
स्कुलको लुगा लगाएर हिँडेको म त।
गरम काण्ड भइसक्यो, अझैसम्म पानी सुकेको छैन यसमा।
ल साथीहरू, हाम्रो यहाँ दिदी यति सेलिब्रेटी हुनुहुन्छ, यति सेलिब्रेटी हुनुहुन्छ, उहाँले प्याज हाल्न लागेको नि हामीले देखाउनु पर्ने।
यहाँ क्यामेरा निकालेर देखा भने
हेर्नुहोस् उहाँ, हेर्नुहोस् साथीहरू, स्नेहा दिदीले हाल्न खोज्नुभएको प्याज, उहाँ उन सेलिब्रेटी जसले प्याज हालेको नि हामीले रेकर्ड गरेर युट्युबमा हाल्नुपर्ने हुन्छ।
ल
हाल
कस्तो बेहोरा नभएको मान्छे नि हुँदो रहेछ।
उहाँले प्याज एकदमै फ्यान्सी स्टाइलमा हाल चलाउन चाहिँ भाँडा चलाउन चाहिँ आउँदैन।
चट भयो, अब यति प्याज हालेपछि हाम्रो मासु पाक्छ। झट्ट तेरो
अनि मेरो चाहिँ यहाँ
अनि यो नहाल्ने।
उहाँले दिइसक्यो। यो हाल्ने हो क्या अहिले एकछिन
कान्छीको चाहिँ एकदमै दुःखद घटना घटेको छ। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, स्कुलको लुगा लाएर यहाँ हेर्नुहोस् त उहाँको oh my god, very very sad emotional. कमेन्टमा सबैले गेट वेल सुन लेखिदिनु होला। उहाँलाई हाम्रो हार्दिक के थियो मङ्गलमय शुभकामना छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो घरमा बनाएको औषधि। ल
भइसक्यो, दाल छोडिदेऊ अब, बन्द गरिदेऊ।
साथीहरू, यसको भ्लगमा कहिले पनि नआउनु होला, किनकि तपाईँको जीवन यसै नै बर्बाद हुनेछ। हजुरले यसको भ्लगमा आउनुभयो भने
यो डङ्गी अब कान्छीको नि अचार बनाउने इच्छा जाग्यो र अनि आज चाहिँ हामी अब मासु त पाक्न लगाइहाल्यो, अब नुन बेसारको काम हो। कान्छीले चाहिँ अचार बनाउँछु भने चाहिँ आज कस्तो बनाउँदो रहेछ हेरौँ है त। ए टमाटर पोल्ने पहिला के अरे कान्छीको अचारको रेसिपी, टमाटरलाई यत्तिकै फ्राई गर्ने।
गरममा बसेर
अब के गर्नु चाहिँ मलाई थाहा छैन है, उसले बनाएपछि म भन्छु कस्तो हुन्छ भनेर।
ए यो टमाटर काटेको नि हाल्नु
हाम्रो त्यहाँनिर हात भाँच्छु नि मैले भन्छ। यत्तिकै फ्राई हाल्ने हो टमाटर त्यसमा।
होइन, त्यो यसको लुगाहरू सबै खोल्ने, खोलेर अब पिस्ने, पिसेपछि
लुगा खोल्नलाई त काटेर पो उतो गर्नुपर्छ त। टमाटरको लुगा खोल्नलाई फेरि पछि फर्स्ट टाइम पाक्दै होला सायद होइन?
कान्छीले ल्याउनु भएको बेला
त्यो बेलामा त मलाई स्वाद नै याद छैन, किनभने दसैँमा म खाएर वा ब्याक भइसकेको थिएँ।
दाइ
20 किलो मासु मैले खाएको होला, 20 त नआउनु, 10 किलो चाहिँ थियो होला मासु।
40 10 किलो होला, 10 किलो रातो स्याउ जस्तै होला
छैन ओ भएको छैन तेरो।
हो।
ओ पानी चाहिँ किन लिएर हाल्न
हाल्न होइन, त्यो चाहिँ हाल्न तातो हुन्छ त निकाल ल।
त्यो पर्दैन।
बिचरा कति काम गर्ने।
मेरो चाहिँ यहाँ पोलोस् न।
के टमाटर भएको छैन क्या?
पोल्यो न पोल्यो, पोल्यो भने चाँडै हुन्छ। हेर्न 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 छप्री बेहोरा
ए बौला यहाँ दे, हट त,
देखाइदियो टेक्निक।
ओ हट्न त। अनि साथीहरू हेर्न सकिन्छ मैले चाहिँ पोलिरहेको छु।
ल ल ल,
दाइले चाहिँ कस्तो आइडिया लाउनु भयो, मैले चाहिँ उसमा लगाएको थिएँ, दाइले यस्तो गर्नुभयो होइन। अनि यसमा चाहिँ टमाटर काट्दै हुनुहुन्छ होइन।
अनि हामीले फ्राई गर्दा पनि पोल्यो भयो नि बिचमा। तँलाई त यहाँ बढी काम गराउनु मात्र पऱ्यो।
ए यो कागती कहाँबाट हजुर?
मासु त बास्ना आयो त कान्छी, मासु त बास्ना आयो होइन?
यसको कपडा निकालिदिएँ दुइटा।
प्याजको कपडाले यो त नि कहाँ यसलाई कपडा भनेर फालिदिएपछि त नि हामी गरिब भइएन।
साथीहरू सुन्नुहोस् त,
देखियो म मास्टर सेफ।
यो प्याज काट्नु त
यहाँ मैले पिनेको अदुवा लसुनमा त्यसैको टेस्ट आएन। मान्छे कस्तो याद नि मसिनो अब
अब त्यो भन्दा नि
ल भोलि निकालेर देखाइदिनु त।
यस्तो हेर त
अब चाहिँ टमाटरलाई नाङ्गे झार बनाउँछु होइन। नाङ्गे चाहिँ भयो, अलिअलि चाहिँ अलिअलि छ नाङ्गे।
फ्राई गर्ने हो क्या हो
हाम्रो विशेषता के छ, प्याज सानो बनाएर यत्तिकै मुस्ने हो जस्तो लाग्यो मेरो विचारले।
हो। अनि यो खुर्सानी
ए होइन,
फ्राई गर्ने होइन।
पानीमा चिया सिड हालेर अनि कागती हालेर खायो भने एकदम दामी हुन्छ अरे पेट।
कौन बोल रहा है, कौन बोल रहा है, कौन
गएँ है मलाई यसरी भन्दा।
मैले आज मात्रै भिडियो देखेको टिकटकमा।
बोल रहा है?
अहिले चाहिँ टमाटरहरू उस गरिसकेँ होइन।
पिसिसक्यो पिसिसक्यो,
उस गरिसके कान्छीले टमाटर उस
पत्तिसक्यो।
छैन।
रहेछ सबै हालेको छ कि
खाना आउने भयो,
अघि मलाई पिटे, अघि पोलाएको थियो, त्यसरी नै पोल्छ मलाई,
झ्याल खोलो।
त्यसरी मलाई डर लागिरहेको छ होइन।
मास्टर सेफ
दाइ नगर्न,
हल्का ग्रेभी भनेर चाहिँ मैले यहाँमा फेवा दाल
खै यो खुर्सानी कहाँ हाल्ने हो?
त्यो कचरामा हाल्नु न।
बनाइसकेको छु है। ग्यास चाहिँ बल्दै बन्नुपर्छ नि।
तेलमा
कान्छीले यहाँ अचार बनाइराख, अलिकति उता सारेर बनाऊ, तिम्रो भ्यू आएन।
यहाँ आउन त।
अब यो खाएर आउन त थालिसक्यो। दाल छोप्न भनेको थिएँ, कसैले छोपेन, नराम्रो वाक्कै भयो त। अब हेर उसले गएर खाएर आउन थाल्यो, उसले गएर ढोका बन्द गरिदियो। यस्तो पापी त कोही छैन।
सिलौटो चाहिँ बोक्न सक्दैन, जबरजस्ती चाहिँ गरेँ मैले। अब मैले चाहिँ
कागती अनि नुन चाहिँ कहिले हाल्यो?
अचार कस्तो भयो,
ल के के गरेर बनायो अचार भनिदेऊ।
खुर्सानी हाल्यौँ, नुन हाल्यौँ, कागती हाल्यौँ दुइटा, अनि टमाटर, प्याज,
टमाटरलाई के गर्यो?
खुर्सानी पोल्यो है हामीले। अनि तेल नि थियो, तेल नि हाल्यौँ, तेल हाल्यौँ, खुर्सानी पोलेर बनायौँ। अनि यस्तो भयो हाम्रो आजको अचार।
बास्ना
14 मिनटको भिडियो भइसक्यो।
बन्द गर, बन्द गर। अचार बन्दैन,
धेरै झोल चाहिँ छ है, झोल।
चाखौँ
चाख्ता कस्तो भएछ, नुन कम भएको छ।
म त खुर्सानी नै आयो क्या हातमा।
ल ल त
त्यो खुर्सानी त पिरो नहोला।
मिठो छ।
नाइस, ठिक्क छ।
ल ल कान्छी पनि पास भयो है अब मास्टर सेफको लागि।
अब हात धोएर बस्छ सबजना, अब एकछिनमा भात खानुपर्छ।
कस्तो छ बहिनी, कस्तो हो बहिनी, कस्तो चाहिँ हामी यहीँ सकाउँछु कुकिङलाई।
दामी मेरो बहिनी हो नि त। कुकिङ अब हाम्रो यहीँ यति नैमै अन्त्य हुन नि सक्छ है, केही हुन्न। यहाँ मेरो बहिनीको यस्तो राम्रो फेसमा तेलको छिट्टा परेर चिन्तित छिन् मेरो बहिनी।
गुलियो अनि चेली
चाहिँ अब सब चिज रेडी भइसक्यो, अब हामी पनि रेडी छौँ। के को लागि? खानाको लागि। किन अब हाम्रो मासु गाइस, हाम्रो मासु नि रेडी भयो, अनि दाल नि भात नि अब यो चाहिँ खोल्नुपर्छ। अनि हामी पनि अनि अब खाना
अनि हामी चाहिँ खाना खाँदैछौँ।
हामी चाहिँ खाना खानको लागि खाना रेडी छ, हामी पनि खाना खानको लागि रेडी छौँ। खै तिम्रो थाल? अनि थालमा चाहिँ हाम्रो केही कोअर्डिनेसन छैन, आफ्नो मर्जी हो, जे मन लाग्छ त्यही उठायो खायो।
मैले चाहिँ नयाँ भनेर लिएको।
अब म पस्किन्छु।
अझ हामी
ल गाइस, हाम्रो चाहिँ खाना रेडी भइसक्यो, आफ्नो आफ्नो भागमा छौँ। हेर न हेर न हरकत, हेर न हेर न हरकत। For today guys, अब हामी भात खान्छौँ अनि
बनाउँछु।
सुत्छौँ। Thank you for watching, bye bye.
नमस्ते, बाई बाई।